गाइस, अब हामी हिँड्यौँ, तपाईँहरू पनि हामी
ठुलो गढी चाहिँ माथि। हेलो गाइस, गुड मर्निङ। र उज्यालो भइसकेको छ। हामी चाहिँ अहिले काभ्रे पलाञ्चोकको कटुन्जे बेसी भन्ने ठाउँमा आइपुगिसकेको छौँ। दाइ, how are you feeling today?
Best, एकदम राम्रो छ।
Where are you going now?
म ल अहिले राखेँ मम्मी एकछिन।
हामी कहाँ जाँदैछौँ सुदाई, आजको दिनैमा भनिदिनुहोस् न।
हामी चाहिँ, नमस्कार सबैजनालाई, हामी चाहिँ आज विशेष धरानको यो यात्रामा छौँ।
यात्रा।
हाम्रो फोकस भनेको धरानको साकेला हो। हामी चाहिँ साकेला नाच्नको लागि माइती चेली भएर चाहिँ हामी एकदम उत्साहका साथ गइरहेका छौँ। अब
साथसाथै
साथसाथै अन्य कामहरू पनि छन्, तर विशेष फोकस चाहिँ हाम्रो साकेला नै हो। अब वर्ष दिनको चाड बल्ल बल्ल भएको, ए पर्व, चाड पर्व चाहिँ हो।
पर्व होइन। पर्व होइन।
पर्व चाहिँ हो।
पर्व चाहिँ होइन, चाड हो, चाड।
चाड होइन, पर्व चाहिँ हो।
पर्व होइन, चाड हो।
कि पर्व तपाईँहरू भनिदिनुहोस्।
चाड हो, चाड।
कमेन्टमा लेखिदिनुहोस्, म भन्छु।
यो साकेला पर्व होइन, चाड हो।
साकेला चाहिँ पर्व हो होइन हाम्रो। यो पर्वमा चाहिँ हामी पर्व मनाउनु
You are wrong, Sudeep दाई।
ल, बिचमा कुरा गर्दै जाउँला।
हस्।
यो पनि मिठो छ अचार, तपाईँ खान्छ भने खाऊ है।
ओके।
मेवा।
गणेशजीले चाहिँ बढार्दै हुनुहुँदो रहेछ। Sudeep is being ready for move on.
Love with you, love with you, feels so true, feels so new. Love with you, love with you, every moment just me and you. Every day is shining bright. In your eyes I see the light. Laugh and dance through the night. Can't believe this feels so.
अब चाहिँ हामी दिक्तेल खोटाङ जाने बाटो, भोजपुर जाने बाटो र धरान जाने बाटो ठ्याक्कै छुट्टिँदैछौँ। सधैँ म चाहिँ यता जाने गर्थेँ, तर साथीहरू योचोटि म यता जाँदैछु। This is first time of this way for me.
Laugh and dance through the night. Can't believe this feels so right. Love with you, love with you, feels so true, feels so new. Love with you.
प्रवेशद्वार सिन्धुलीगढीमा आइपुगिसकेको छौँ। हामी चाहिँ सिन्धुलीको यो सिन्धुलीगढीमा आइसकिसकेको छौँ। छिर्नको लागि चाहिँ 110 रुपियाँ टिकट लागेको छ। 110 रुपियाँ टिकट लाग्दो रहेछ।
हेलमेट यसरी राख्नुपर्छ भने पनि सिकाइदिनुहोस् तपाईँको।
अनि आफ्नो सामानको सुरक्षित आफै गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यसरी
हेलमेट
हेलमेट राखेका छौँ। अब चाहिँ हामी एकछिन यहाँनिर रमणीय दृश्यहरू हेर्दै घुम्दै हामी चाहिँ फर्किनेछौँ।
हामी चाहिँ अहिले सिन्धुली गढीमा छौँ र यो चाहिँ ठुलो गढीमा प्रवेश गरिरहेका छौँ। ठुलो गढीमा हामीले प्रवेश गर्ने बित्तिकै सानो यहाँ खेलकुद गर्ने पल्लो चाहिँ पहिलाको जेल हो। त्यसपछि पर सङ्ग्रहालय राखेको छ। सङ्ग्रहालयदेखि माथिको डाँडा गढी छ। त्यो माथि डाँडामा चाहिँ बाट चाहिँ तपाईँले पहिला हेर्ने अनि त्यसपछि बम बारुद फाल्ने होइन, त्यस्तो काम गर्ने गर्थे ठुलो गढीमा विशेष त त्यति। तर पहिला चाहिँ के हुन्थ्यो भन्दा अलिक गहिरो हुन्थ्यो, अनि त्यसपछि माथि आउन नसक्ने।
ए।
सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 2-3 मा अवस्थित महाभारत श्रृङ्खलाको करिब 1450 मिटर उचाइमा रहेको ठुलो गढी विक्रम सम्वत 2019 पछि कारागार सहित सदरमुकाम नै सिन्धुली गढीमा सारिएको थियो। है, प्रायः त्यस्तै भएर हुन्छ नि।
चर्चितहरू।
ठुलो गढी चाहिँ माथि रहेछ नि त, खतरा उकालो। ओ my God. Sindhuli गढी युद्ध सङ्ग्रहालय। हामी चाहिँ अब क्यामेरा अफ गर्नेछौँ र भित्र के कस्तो रहेछ हामी एकचोटि अवलोकन गर्नेछौँ। हामी चाहिँ अहिले युद्ध सङ्ग्रहालय छिरेर अब माथि ठुलो गढीको उकालो जानुपर्ने हुँदो रहेछ। गुराँस फुलेको रहेछ, वाह। ए
हेलो।
उकालो हिँड्नु सुजु दाइ, कति सिँढी हिँड्नुभयो?
त्यस्तै
लगभग 100। घर पुगे जस्तो फिलिङ आएको छैन?
मलाई त बुढाहरूले राज गरेर बसेको रहेछ पहिला। जस होइन।
ओ, यो पारीबाटै आएको होइन र? ए, अब चाहिँ त्यता जाने हो। I am too much excited man. Today my journey is being very के न्यू। म चाहिँ पूर्वको यात्रा यसरी गरेको थिएन। आज फर्स्ट टाइम यो अपर्च्युनिटी, यो अवसर जुटिरहेको छ। म यसमा धेरै खुसी छु। अनि सुदीप दाईको भनाइअनुसार यो पनि जेल हो रे गाइज। होला त यो जेल? यस्तो पनि हुन्छ जेल? कसरी सुदीप दाई?
अस्ति आएको भए ठ्याक्कै गुराँस फुले हुन्थ्यो रहेछ कि।
अँ, यो चाहिँ गुराँसको बोट रहेछ। एउटा त ऊ त फुलेको पनि रहेछ।
अझै पनि रहेछ नि।
अँ।
फुलेको पनि रहेछ होइन, त्यो झरेको पनि छैन रहेछ।
ए अँ। बिहानको 10 बजेको छ, तर घाम धेरै नै भएको छ। किँदैछौँ।
पानीपुरी चटपटी खाने हो।
बिसै पनि पिदिउला,
बिसै
पिदिउला, रुमाल बैना स्वरूप
जाले बैना स्वरूप
दिदिउला, साइनोको ख्याल गरे माया नमारे। म चाहिँ टपमा आइसकिसकेँ। सुधा तल हुनुहुन्छ, बोलाउँछु ल। गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो। अब हामी यो बाटो हुँदै जाने भन्दै हुनुहुन्छ सुदीप दाइले। यसो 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 पुगेर हामी जानुपर्ने हुन्छ। Someone is there. अब चाहिँ हामी यति हरियाली मनोरम सुन्दर ठाउँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ, किनकि हाम्रो यात्रा धेरै टाढाको छ। अब हामी यहाँ धेरै बेर बस्यो भने हामीलाई ढिला हुनेछ। अब हामी चाहिँ जान्छौँ। र साथीहरू, यहाँनिर पनि टुँडिखेल भन्ने ठाउँ रहेछ है। अब कता पर्छ त्यो चाहिँ होइन, उता टुँडिखेल जाने बाटो भनेर देखाइरहेको रहेछ। एउटै मिल्ने नामहरू कति धेरै के होइन।
यहाँको बासिन्दाको भनाइअनुसार चाहिँ स्थापना गर्दाखेरि यो बनाउने मान्छेलाई चाहिँ तल माथि नबनाउनु भन्नुभएको थियो अरे सपनामा।
हामी चतराको बाटो। अब यहाँदेखि हामी जाँदाखेरि चाहिँ गाईघाट पुग्छौँ। गाईघाटपछि बेलटार आउँछ, बेलटारपछि चतरा, अनि त्यसपछि भराप आउँछ। ओके। चेस। अब जस्ट 1.5 आवर होइन? 1.5 आवरमा मैले तिमीलाई पुऱ्याइदिनँ भने 1.5 आवरमा जहाँ पुग्छु म तिमीलाई त्यहीँ छोडिदिन्छु।
ल।
त्यहाँदेखि।
ओके।
यो चेन्ज गर।
अब we are going.
Change this mask, please.
Stay watching, guys.
Let's go, guys. अब हामी हिँड्यौँ, तपाईँहरू पनि हामीसँगै आउनु है पछि पछि।
Love with you, love with you. Feels so true, feels so new. Love with you, love with you. Every moment just me and you.
बादल दाई कता बस्नु हुँदो रहेछ? बादल दाई?
Every day is shining bright.
जाम लु। यो चाहिँ बेलटारको बस पार्क रहेको छ।
पहिला अब घरहरू यस्तो थिएन, अहिले घर बनायो। त्यस्तो थियो घरहरू। त्यो अहिले चाहिँ यो यता चाहिँ पक्कै छ घर अहिले। 20 किलोमिटर हो, तर अब बाटो हो नि त। होइन, 18 किलोमिटर यहाँदेखि।
नजिक पो रहेछ त नि।
तर के अरे, उ छ। अनि अब अहिले चाहिँ यहाँ तल लाग्छ बजार।
Every day shining bright. In your eyes I see the light. Laugh and dance through the night. Can't believe this feels so right. Love with you. Every moment just me and you.
साथीहरू, यता चाहिँ उदयपुर होइन, उदयपुर जिल्ला र यता चाहिँ अब सुनसरी जिल्ला रहेको छ। हामी चाहिँ अहिले सुनसरीमा छौँ। सप्तकोशी, सप्तकोशी।